आदरणीय दर्शकवृन्द, तपाईँहरू सबैलाई हामी नमस्ते अथवा अभिवादन गर्न चाहन्छौँ र आज हामी चुनीखेल यो बधशालामा हामी छौँ। विशेष गरी हाम्रो चुनीखेल बधस्थलको संयोजक हाम्रो देब खडगी, उहाँ बौद्ध खडगी समाज शाखाको भूतपूर्व अध्यक्ष र वर्तमानमा सल्लाहकार र यहाँ चुनीखेल बधशाला बधस्थलको चुनीखेल बधस्थलको चाहिँ उहाँ संयोजक पनि हुनुहुन्छ। भन्नुहोस्, तपाईँलाई यो कहिलेदेखि सुरु गर्नुभयो यो निर्माण गर्नको निम्ति?
अब हामीले चाहिँ 2074 साल के अरे पुसको 26 गतेदेखि हामीले यो जग खनेको। अब हामीले लगभग चाहिँ अब 8 महिनाको चाहिँ महिनामा पुग्यो, चाहिँ गतेमा पुगेन। अब 26 गते ठ्याक्कै 8 महिना हुन्छ। अब आज हाम्रो 6-7, आज 5 गते भयो, हाम्रो अब 9 गते चाहिँ कामलाई चाहिँ 9 गते काम सञ्चालन गर्ने, 7 गते उद्घाटन गर्ने हाम्रो योजना छ।
अनि तपाईँले चाहिँ के कारणले यो यसरी यहाँनिर यो चुनीखेलमा यो बधस्थल तपाईँले सुरु गर्नुभयो त?
खास भने यो अब पहिलादेखि नै हाम्रो यो मतलब चाहिँ नेपालमा चाहिँ मासु उत्पादन गर्ने बधस्थल चाहिँ जनगुनासो धेरै फोहोर भयो हैन। धेरै अब मान्छेले अब गुनासाहरू चाहिँ गर्यो। अब त्यसको साथसाथमा मेरो आफ्नै घरमा पनि मैले व्यवसाय गरिरहेको थिएँ। अब त्यो त्यहाँ हाम्रो टोलमा दुई चारजना पनि थियो व्यवसाय गर्ने, अरूको कारणले गर्दा मलाई पनि त्यहाँबाट हटाइयो। अनि त्यसपछि बाद अब हामीले चाहिँ अब राम्रै तरिकाले गर्नुपर्छ आधुनिक शैलीबाट। अब पहिला अब समय कहाँदेखि कहाँ पुगिसक्यो, अब अहिले पनि पुरानै पाराले गऱ्यो भने अब राम्रो उचित देखिएन। त्यही कारणले हामी चारजना साथी मिलेर अब यहाँ आएर हामीले चाहिँ यो अब यो बधशालाले चाहिँ बधस्थलले चाहिँ सबै ठाउँमा यसै किसिमको चाहिँ बधस्थल हुनुपर्छ भन्ने हाम्रो धारणा हो। किन भन्नाले अब उपभोक्तालाई पनि स्वस्थ गरिदिने हाम्रो दायित्व पनि हो अनि हाम्रो कर्तव्य पनि हो कि व्यवसायको नाताले। अब सम्पूर्ण साथीहरूलाई, व्यवसाय गर्नुभएका सम्पूर्ण साथीहरूलाई पनि मेरो के आग्रह छ भन्दाखेरि राम्रो तरिकाले हामीले अब चाहिँ खुवाउनु हाम्रो कर्तव्य हो। जुनसुकै ठाउँमा पनि जहाँ पनि यो चाहिँ बनाउन सकिन्छ। अब एउटा के कुरा हो भने काठमाडौँ नेपालमा चाहिँ बधशाला नै बन्द हुँदैन भन्ने एउटा हाम्रो सरकारको भनाइहरू छ। त्यो कुरा अब अहिलेको आएर हामीले चाहिँ त्यो खासै त्यो कुरालाई चाहिँ मलाई चाहिँ त्यो नकार, त्यो यो कुरालाई चाहिँ म गलत ठान्छु। किन भन्दाखेरि बाहिर अब भनौँ न हामी दार्जिलिङ जहाँ उता उतातिर गएर चाहिँ बधशाला बनायो भने त हाम्रो ढुवानीको समस्या छ। अब मान्छेले भन्छ यहाँ बधशाला बनाएपछि फोहोर हुन्छ अरे, त्यो बिल्कुलै गलत हो। अहिलेको आधुनिक समयमा अब हामीले यो चुनीखेल बधस्थलमा पनि हामीले ग्याँस उत्पादन गरेको छ। अब त्यो गोबर ग्याँस यो जति पनि अब त्यो फोहोर हुन्छ, अब टुक्रा टाक्रा मासु हुन्छ, गोबर हुन्छ, त्यो सबै अब ग्यासमा परिणत हुन्छ।
त्यो ग्यासमा तपाईँले परिणत गरेपछि त्यो ग्यास के बेच्न मिल्छ कि अथवा आफैले प्रयोग गर्ने कस्तो हो?
अब यहाँ चाहिँ अब ग्यासको बनाउने बिटको भनेअनुसार 60-70 घरलाई चाहिँ बिहान बेलुका भात पाक्छ अरे हैन।
भनेपछि तपाईँले त्यो ग्यास चाहिँ यता स्थानीय लेभलमा बाँडचुँड बेच्ने।
अब त्यो हामीले चाहिँ अब भोगेको त छैन, अब भनेअनुसार हामी गर्दै रहेका छौँ। अब यो 60-70 घरलाई चाहिँ अब ग्यास पुग्ने भए हामी पाइप लाइनबाट वितरण गर्ने पनि सोच राखेका छौँ हैन। अब कति के हो, अब नयाँ नै कुरा हो हाम्रो लागि चाहिँ। अब कतै पनि हामीले देखेको पनि छैन, हामीले बनाएको पनि छैनौँ। अनि पहिलोचोटि नै हाम्रो प्रयास हो। यसले कतिको अब राम्रो हुन्छ भन्ने कुरा त भोलिको दिनमा काम गर्दै गएपछि पनि अब एउटा त्यहाँबाट पनि हामीले अनुमान अब गर्न सकिन्छ। हाम्रो सोच चाहिँ भन्दाखेरि सबै ठाउँमा यो किसिमको हुनुपर्छ, स्वस्थकर खुवाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
भनेपछि तपाईँले अब उपभोक्ताहरूलाई स्वस्थ मासु है, स्वस्थ अनि स्वस्थकर अनि स्वस्थ अनि सफा चाहिँ तपाईँले मासु अब दिने सोचले यो बधशाला अथवा यो बधस्थललाई तपाईँले निर्माण गरेर अब यसको सञ्चालनको तयारीमा हुनुहुन्छ।
हजुर हजुर, कर मासु खुवाउने, सफा खुवाउने हाम्रो चाहिँ योजना। तयार। अब हामीले चाहिँ एउटा के भन्दाखेरि यो काठमाडौँमा कहीँ पनि बनेको पनि छैन। अब उता तरे उता उतातिर बन्यो होला, त्यो हामीले देखेको पनि छैन होइन। अब एउटा के भन्दाखेरि यसलाई चाहिँ अब मान्छेले चाहिँ बधशाला कसरी बनाउनु भन्ने कुरा अब हाम्रो सरकार पक्ष होस्, गैर सरकारी होस् होइन, व्यक्ति होस्, कसलाई पनि यो कुरालाई चाहिँ ज्ञानी नभएको जस्तो महसुस छ क्या मलाई चाहिँ क्या। अब पहिला हाम्रो चाहिँ 2000 यो बधशालाको अवधारणा 2055 सालमा मस्यौदा तयार भएको। हामीले 2058 सालमा पनि बधशाला बनाउनलाई पनि हामी धेरै दौडधुप गऱ्यौँ। त्यस पछाडि पनि हामीले 2068 साल महानगरपालिकाले 13वटा बधशाला चाहिँ बनाउने चाहिँ घोषणा गर्नुभयो। त्यो बिचमा हामीले एउटा निबन्ध हामीले एउटा पायो, त्यो बौद्ध जोरपाटी भनौँ हाम्रो खड्की सेवा समिति शाखाको मातहतमा अनि नाय बचत तथा ऋण सहकारीको चाहिँ अर्थनीतिमा हामीले बनाउने जिम्मा पाएको थियो, तर सरकारले सहयोग गरेन त्यो बेला 2058 सालको कुरा हो। त्यस कारणले सरकारले कुनै कुरामा पनि अब यहाँ हामी व्यवसायले ध्यान दिएको छैन। किन भन्दाखेरि यो बधशाला बनाउने कुरामा आइसकेपछि त्यो ठुल्ठुला अब नेताहरू त्यो पदमा भएकाहरू चाहिँ यो चाहिँ मतलब के भन्छ यो पर्सेन्टेजको कुरा क्या,
भनेपछि पर्सेन्टेजमा हाँक्छन् तपाईँहरूलाई।
त्यो मार्ने के। अब भने अहिले एनजिओ आइजिओ पहिला उ बेला चाहिँ अब भनौँ विभिन्न विदेशीहरूले चाहिँ मलाई सहयोग दियो बधशालाको भन्ने हामीसम्म चाहिँ आइपुगेन। किन भन्दाखेरि त्यहाँ अब माथि माथि नै पर्सेन्टेजको खोज खेल चल्ने रहेछ, अनि हामीसम्म त अब त्यो केही पनि थाहा हुँदैन। अब हामी जो अब भनौँ न जो सम्बन्धित छ त्योसँग गरेको जे काम पनि सक्सेस हुन्छ। जस्तो उदाहरणको लागि जस्तै तपाईँले एउटा अब चाहिँ गाह्रो बनाउनु छ भने डकर्मी नबोलाइकन सिकर्मी बोलाएर त्यो त गाह्रो बन्छ त, सिकर्मीले बन्दैन। त्यो जस्तै अब हाम्रो व्यवसायलाई नै मतलब चाहिँ सङ्गठित नगरिकन वर्षलाई कतै कहीँ पनि बन्नेवाला छैन। मेन कुरा त सरकार पक्षले चाहिँ त्यो व्यवसायलाई नै डाइरेक्ट चाहिँ संलग्नता हुनुपर्छ क्या।
भनेपछि यो आधुनिक बधस्थल अथवा बधशाला तपाईँहरूको आफ्नै पहलमा भएको हो यो, यसो भनौँ।
अब सरकारको एक रुपियाँ पनि सहयोग छैन।
सरकारको के सहयोग छ यसमा? तपाईँहरू आफ्नै पहलमा
हाम्रो चारजना साथीहरूको पहलबाट हामीले पनि यही केही नयाँ कामहरू गरेर देखाउनु पर्छ भन्ने अवधारणा लिएर हामी आएका हौँ।
भनेपछि अब नयाँ भनेपछि यस्तो बधस्थल अरू ठाउँमा छैन, यो पहिलो हो
छैन, कहीँ पनि छैन, कहीँ पनि पहिलोचोटि हो कि योबाट अब चाहिँ अब यो पहिलोचोटि यसमा पनि अब केही टुटीफुटी होला होइन।
यो।
अब अहिले हामीले पहिलोचोटि पहिलो कहिले पनि हामीले चाहिँ बनाएको पनि थिएनौँ। अब यसमा चाहिँ विभिन्न अब अपनाएका छौँ हामीले चाहिँ। अब फोहोर कतै पनि नहुने, अब जस्तै पानी पठाउँदाखेरि रातो पानी गएर एउटा खाल्टोमा बस्छ होइन, त्यो पानी चाहिँ अब मतलब चाहिँ 1-2-3 हजारले त्यही पानी चाहिँ त्यो गोबर घोलाएर त्यो ग्यासमै जान्छ, बाँकी भएको पानी चाहिँ त्यो फिल्टर भएर जान्छ।
भनेपछि यसमा फिल्टर सिस्टम, अब गोबरबाट चाहिँ ग्याँस उत्पादन सिस्टम, अनि मासुलाई एकदम स्वस्थ र सफा किसिमले बनाउने यस्तो अवधारणाका साथ तपाईँहरूले अगाडि बढ्नुभयो।
हजुर हजुर हो।
यो भनेपछि यो उद्योगमा अथवा यो मासु बस स्थलमा तपाईँहरूले के छ फाइदा बेफाइदा के कति छ?
अहिले खासै भन्दाखेरि अब पहिला पहिलाभन्दा त फाइदा अहिले छँदै छैन। अब के भन्दाखेरि पहिलादेखि गरिरहेको हिसाब किताबमा अहिले निरन्तर दिइरहेको मात्रै हो क्या हामीले।
भनेपछि कहिलेदेखि गर्नुभयो तपाईँले यो व्यवसाय?
मैले गरेको त अब 2049 सालमा म बौद्धमा आएको हो। 2049 सालदेखि म अब गर्दै रहेका छु।
कहाँबाट आउनुभयो बौद्ध?
म मेरो जन्मस्थल किर्तिपुर हो क्या।
तपाईँ किर्तिपुरदेखि बौद्ध आउनुभयो। बौद्धबाट यो व्यवसाय तपाईँले 49देखि सुरु, तपाईँले त्यो 49बाट सुरु गर्नुभयो कि पहिलेदेखि जन्मैदेखि हो?
हजुर, सालदेखि गर्दै आएको, 49 सालदेखि गरेको होइन। अब हुन त अब मेरो चाहिँ खड्की भएको नाताले हाम्रो बुवाले बुवादेखि नै काम गरिरहेको छ, हाम्रो पुर्खाहरूले गर्दै रहेको काम हो होइन। हामीले निरन्तर मात्रै दिएको हो। अब नयाँ अब समयअनुसार परिवर्तन मात्रै अब हामीले गर्न खोजेका हौँ।
अब के छ त भावी योजना थप यस तपाईँको?
अब मेरो भावी योजना चाहिँ भन्ने कुरा यहाँ मात्रै होइन कि होइन, यो नेपाल अधिराज्यभरि नै होइन सरकारले पनि अब चाहिँ सहयोग गर्नु पर्यो यो बधस्थल अथवा बधशाला बनाउनुको निम्ति होइन। अब कसरी हुन्छ? अब मेन कुरा त यहाँ सबभन्दा ठुलो त अब बधशाला बनाउने भन्ने बित्तिकै मान्छेहरू चाहिँ घिनाउने के, फोहोर भन्ने कुरा मनमा त्यो लिने के, ए त्यस्तो पनि हुन्छ र त्यहाँ गनाउने छ्या छ्या भन्ने कुरा हो। अब एउटा हाम्रो चाहिँ विदेशीको अवधारणाले लियो भने बधशाला भन्नु अर्थ भने सफा तरिका भनेको हो त नि होइन। काम गरेमा फरक पर्छ। अब यहीमा यो हामी चुनीखेल बधस्थलमा पनि तपाईँको लगभग होइन मेरो चाहिँ 2 महिनामा यसमा चाहिँ नतिजा निस्किन्छ। किन हामीलाई ग्याँस उत्पादन 2 महिना जति लाग्छ अरे ग्याँस बन्ने। अब त्यहाँबाट चाहिँ हाम्रो सबै फोहोर जति ग्यासमा जाने बाहिर कुनै फोहोर जाने कुरै भएन क्या। यो हिसाबमा अब जुनसुकै ठाउँमा जहाँसुकै बनाए पनि हुन्छ क्या यो बधशाला जुनसुकै ठाउँमा। तर एउटा चाहिँ के भन्दाखेरि ग्यास प्लान्ट चाहिँ जुनै ठाउँ बनाएको छ जुनै ठाउँमा ग्यास प्लान्ट चाहिँ हुनुपर्छ। ग्यासको प्लानिङ चाहिँ नभयो भने यो बधशाला चाहिँ सम्भवै छैन। अब हुन त अब हामीले चाहिँ फर्स्टचोटि पहिलोचोटि बनाएको हौँ। अब ग्यास उत्पादन त अब हाम्रो अलि 2 महिना जति कुर्नै पर्ने हुन्छ अनुभव अब गर्दै गएपछि। तर यो सही हो यो गलत हो भने सोधै जाने हो नि, सोधै जाने कुरा हो नि। अब हामीले योभन्दा नि अझ चाहिँ मतलब चाहिँ राम्रो तरिकाले चाहिँ बनाउन सकिन्छ। अब त्यसको चाहिँ अब व्यवसायको मात्रै होइन कि सरकारको पनि ध्यान आकर्षण हुनु पर्यो होइन। सरकारको अब चाहिँ कुनै ठाउँमा कतै पनि हामीले चाहिँ मतलब चाहिँ अहिलेसम्म चाहिँ अब हुन त म खड्की सेवा समिति बौद्ध शाखाको अब दुईचोटि कार्यकाल अध्यक्ष खाएँ। हामीले कतै पनि होइन यो बर्साको विषयमा यसो भएछ त्यसो छ भने कतै पनि बोलावट पनि छैन, कतै केही पनि छैन। अब मौन छ क्या सरकार चाहिँ। अनि जस्तै अब भनौँ न अब मासुमा बेला बेलामा न्युजमा आउँछ नि त, यस्तो भयो त्यस्तो भयो, त्यस्तो देखाउने बित्तिकै राम्रो तरिका त होइन जस्तो लाग्छ मलाई। किन भन्दा त्यो हामी सबै मलाई हुन त व्यवसायले चाहिँ ध्यान दिनुपर्ने पक्कै पक्कै नै हो। तर व्यवसायको चाहिँ लापरवाहीले अब हुन त भयो, तर अब चाहिँ त्यसलाई चाहिँ त्यस्तो नदिनु कि सरकारले पनि ध्यान आकर्षण। अब जस्तै हामीले चाहिँ सिकाउनु पर्यो नि होइन, मासु कसरी काट्ने कसरी गर्ने। हुन त हामीले बाउ बाजेदेखि गर्दै आएका हौँ। अहिले नयाँ परिवेशमा सरकारले पनि एउटा कुरा होइन, कुनै नपढाइकन एउटा बच्चाले स्कुलमा जहाँ दिन सक्छ, त्यसले सक्छ?
सक्दैन।
सक्दैन। त्यो जस्तै हामी व्यवसायहरूलाई चाहिँ सरकारले चाहिँ त्यो क्लास दिनु पर्यो अब व्यवसायहरूलाई। अनि पो मलाई चाहिँ सही के हो गलत के हो त्यो बुझ्दै सिक्दै जान्छ, राम्रो हुँदै जान्छ।
हुन्छ, यहाँहरूले गर्नुभएको प्रयास धेरै राम्रो छ। अब तपाईँहरूको स्वास्थ्य होइन सफा मासु चाहिँ बजारमा अथवा उपभोक्ताले निश्चय नै चाँडै पाउनेछन् र यहाँहरूले अपनाउनु भएको यो आधुनिक प्रविधिको बधस्थल निर्माण ले अब निश्चय पनि यो सबैको लागि एउटा उदाहरण बनेछ। यहाँले दिनुभएको समयको लागि धन्यवाद।
Thank you. यहाँ चाहिँ यो भैँसीको छालाहरू राख्ने कि यहाँ त्यहाँ काटेर त्यहाँ काम सकेपछि यो छालाहरू यहाँ मतलब चाहिँ राख्छ। अब दिउँसो अब त्यस्तै
यो चाहिँ छाला राख्ने गोबर ग्यास बनाउने यो हो।
गोबर ग्यासमा त यहाँ उता भयो, यताबाट आउनुहोस्।
चाहिँ चौपायाहरू।
यहाँ भैँसी राख्यो होइन, यो पानी खुवाउनु भयो, उताबाट यहाँ राख्छ, त्यहाँबाट लगेर काट्ने।
यहाँनिर चाहिँ के गर्ने
यो भैँसीलाई पानी खुवाउने
यो भैँसी पानी खुवाउने। राँगा भैँसी काठमाडौँमा राँगा मोमो चाहिँ निकै प्रसिद्ध छ होइन। त्यो चाहिँ यहाँनिर उहाँ यहाँनिर चाहिँ चौपायाहरू यहाँ राख्ने, स्टोर गर्ने, यो चाहिँ पानी पिलाउने।
ल्याउँछ। यहाँ यसमा चाहिँ खोल्ने हो कि, अनि उताबाट त्यो ग्यासको खाल्टामा जान्छ, त्यहाँबाट ग्यास निस्किन्छ।
कहाँबाट के हुन्छ भन्नुभयो तपाईँले?
त्यहाँबाट चाहिँ अब त्यो पेटको चाहिँ त्यो होइन लारेहरू यसमा राख्छ, यसमा चाहिँ खोलेर तल चाहिँ ग्यासको खाल्टोमा जान्छ। अब त्यो ग्यास निस्किने त्यो खाल्टो त्यो त्यहाँ छ, तल चाहिँ त्यो ट्याङ्की छ। उता यो चाहिँ अब रातो पानी जाने हो।
यो चाहिँ अब त्यहाँभित्र मासु पखालेको रातो पानी जम्मा हुने ठाउँ हो यो।
ए यो चाहिँ
यो जम्मा हुने ठाउँ हो त्यो रातो पानी। अनि यो पानी चाहिँ ग्यासमा पनि चलाउँछ। अनि त्यो
यो रातो पानी जम्मा हुने ठाउँ, अनि यसलाई चाहिँ ग्यास यतैबाट ग्याँस उत्पादन गर्ने,
होइन, त्यो पानी अब यो सुकेर जान्छ, यो चाहिँ मतलब चाहिँ फिल्टर भएर जान्छ,
सुकेर जान्छ अनि फिल्टर भएर जाने भयो। यो पानी चाहिँ अब रगत उता नदीमा नमिसिने, यहीँ फिल्टर भएर शुद्ध पानी चाहिँ उता जाने।
जान्छ, जान्छ।
त्यो चाहिँ के खाल्डो हो?
त्यो चाहिँ अब त्यो हाम्रो हात सात भएको अब मासु मतलब चाहिँ त्यो भुँडीहरू पखालेर पानी जान्छ कि त्यो पानी माथि जान्छ।
पानी जाने, अनि यहाँनिर त्यो लादीहरू चाहिँ त्यो खाल्डोमा राखेर ग्याँस उत्पादन गर्ने।
ग्यास उत्पादन। मलाई पिसाब, मतलब गोबर अनि यो चाहिँ पिसाब यसैबाट चाहिँ जान्छ ग्यासको खाल्डोमा क्या। पाइप दुईवटा लाइन राखेको छ, यसमा चाहिँ सबैजना मेला डाइरेक्ट यो खोलामा जान्छ क्या। यसबाट चाहिँ सबैजना खोलामा जान्छ। अनि यो चाहिँ ग्यासको अब चाहिँ भैँसीको चाहिँ गोबर अनि त्यो पिसाबहरू यसैबाट चाहिँ खाल्डोमा जान्छ। जान्छ। होइन, ठिकै छ। अनि त्यो ग्यासको खाल्डोमा जान्छ। दुई किसिमको यहाँ चाहिँ गोसेन्द्रहरू गर्ने, आन्द्राहरू गर्ने, आन्द्राहरू गर्ने।
यहाँ चाहिँ
जस्तो सानो आन्द्रा, ठुलो आन्द्रा हुन्छ नि, यहाँ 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 राख्यो होइन।
कहाँनिर राख्ने? यो माथि?
अनि यो धारा खोल्यो, यहाँ सत्तो पानी भऱ्यो, अनि यहाँबाट सत्तो होइन, यहाँ फोहोर चाहिँ ग्यासैमा जान्छ। यहाँबाट पनि यहाँ ग्यासमै जान्छ।
यो पनि ग्यासमै पठाउने।
यो सानो आन्द्राको चाहिँ त्यो गु र ठुलो आन्द्राको गु चाहिँ ग्यास खाल्टोमै जान्छ।
यो सबै चाहिँ आधुनिक प्रविधि अनुसार कसरी चाहिँ यो अब बधशाला गर्ने होइन, सफा तरिकाले।
गरेको सफा तरिकाले, सफा तरिका। अब अहिले हाम्रो परम्परा त भुइँमा राखेर गर्ने हुन्थ्यो, अहिले अब नयाँ तरिकाले यो मलाई चाहिँ टेबलमा राखेर गर्ने, राम्रो वातावरण सफा भन्ने हिसाबमा। यो मासु पनि त्यस्तै हो क्या। मासु पनि अब हाम्रो चाहिँ भैँसी चाहिँ मतलब चाहिँ ल्यायो, ढाल्यो होइन, ढाल्यो, छाला छिल्यो, छाला छिलेर छाला
यहाँ यो हरेक कोटमा दुईटा दुईटा राँगा ढाल्ने।
अनि भैँसी ल्यायो, छाला छिल्यो, छाला चार पिस बनायो, चार पिस बनायो, अनि यहाँ राखेर हड्डी निकाल्ने, फोहोर नहोस्। अब यहाँ भैँसीको त्यो फिला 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 चाहिँ यहाँ माथि राखेर हड्डी निकाल्ने कि त्यो बजारमा लानुको लागि, बजारमा तयार पार्नुको लागि,
त्यहाँ चाहिँ के राख्ने माथि? यो फिला राख्ने ठाउँ यो चाहिँ यो तल कटिङ गरेर माथि चाहिँ
बजारमा लानुको लागि चाहिँ तयार गर्ने कि।
यो सबै
यहाँबाट चाहिँ पहिला पहिला अब भुइँमा राखेर नै गर्थ्यो, अहिले चाहिँ हाम्रो चाहिँ भुइँमा अब मान्छेको भनेको साह्रै फोहोर भयो, यताउति भन्ने कीटाणु सर्ने यताउति भयो, त्यही कारणले हामीले चाहिँ माथि राखेर गरेको।
यो सबै चाहिँ बधशाला निर्माण भइरहेछ। अब लगभग कम्प्लिट हुन लागेको छ यहाँ। यो चाहिँ अत्याधुनिक तरिकाले यो बधशालामा चाहिँ यहाँ अब मासु कटिङ गरेर यहाँबाट ठाउँ ठाउँमा पठाउने काम हुनेछ। र हाम्रो भूतपूर्व यो बौद्ध शाखाको खडगी समाजको अध्यक्ष देब खडगी र उहाँको टिमले यो बधशाला यहाँनिर उहाँले तयार गर्नुभएको छ। र यहाँ थुप्रै कतिवटा कोट, एउटा यहाँ थुप्रै कोटहरू तयारी भएको छ राँगा कटिङ गर्नुको निम्ति। एउटा कोट यहाँ, दुईवटा राँगा यहाँ कटिङ, दुईवटा कोट यो सहित तिनवटा, चारवटा कोट, पाँच छवटा कोट भनेपछि एकैचोटि 12वटा राँगा कटिङ गर्न सकिने होइन त। एकैचोटि कतिवटा राँगा कटिङ? 12वटा
एकताले 12वटा काटिन्छ। अब त्यसमा चाहिँ 0.75 घन्टा 1 घन्टामा फेरि अर्को ढाल्न चाहिँ मिल्छ कि
भने 24, एक घन्टाभित्र 24वटा राँगा यहाँनिर वध गर्न मिल्ने भयो।
चाहिँ चाहिँ मिलिन्छ। एक घन्टामा 24 घन्टा पर्छ, एक एक घन्टामा 24 घन्टा। अब हाम्रो चाहिँ यो लगभग 4 बजीदेखि हामी चाहिँ 8 बजीसम्मको हिसाबमा काम गऱ्यो भने 50वटा चाहिँ यहाँ बट गर्न मिल्छ।
ए भनेपछि 8 घन्टामा 50वटा।
8 घन्टा होइन, बिहान 4 बजीदेखि बिहान 8 बजेसम्म
भनेपछि बिहान 4देखि बेलुका 8 ए भनेपछि 4 5 6 7 8, 4 घन्टा,
बेलुका होइन, बिहानको 8, बिहानको 8, 4 घन्टामा 50 वटाको चाहिँ हामी काम गर्छौँ
4 घन्टा अवधिमा तपाईँहरूले यहाँनिर 50वटा राँगा वध गर्न सक्नुहुन्छ एकैचोटि।
सकिन्छ।
भनेपछि यो अत्याधुनिक तरिकाले सफाई होइन, अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसार उहाँहरूले यो वध गर्ने बधशाला निर्माण गर्नुभएको छ। र
अब घरमा मान्छे हुन्छ काम गर्ने, एउटा राँगोमा भैँसीमा चाहिँ काम गर्ने 3जना चाहिँ हुन्छ। 3जनाको दरले भने 1 घन्टामा मतलब चाहिँ दुईवटा सकिन्छ, 3जना भएपछि। त्यो स्लो तरिकाले सफा तरिकाले होइन गऱ्यो भने 1 घन्टा त्यो 3जना बसेर 1 घन्टामा दुईवटाको सकिन्छ।
तपाईँको यो के राख्नु भएको छ नाम यसको?
यो चुनीखेल बधस्थल
चुनीखेल। तपाईँको ठाउँको नामबाट चाहिँ यो ठाउँ राखेको हो।
स्थल ठाउँको नाउँ, यो गाउँको नाउँ चुनीखेल हो होइन। अब ठाउँकैलाई ठाउँकै हिसाबमा नाम राखेको
उहाँले चाहिँ चुनीखेल
बस स्थल।
बधस्थल, चुनीखेल बधस्थल र साहुजी साहुनी दुइटै उहाँ हुनुहुन्छ र उहाँहरूले बडो नयाँ कन्सेप्टबाट यो बनाउनु भएको छ। र यो चाहिँ तपाईँहरूले कहिलेदेखि अब यो सञ्चालनमा अब आउँदैछ?
अब यो चाहिँ साउनको के अरे भदौको चाहिँ 7 गते उद्घाटन गर्ने, अनि 9 गतेदेखि चाहिँ हाम्रो काम सञ्चालन गर्ने, 9 गतेदेखि सुचारू गर्ने,
भदौ 9 गतेदेखि यहाँनिर अब तपाईँले बधशाला सञ्चालन गर्नुहुन्छ।
सञ्चालन गर्ने
लगभग अब सबै कम्प्लिट भएको रहेछ।
कम्प्रेसिभ। अब भोलि अब पछाडिको भाग अलिकति त्यो तुरस लाउनु पर्छ, त्यो हामी काम गर्दै जाने अनि त्यो लाउँदै जाने हिसाबमा गर्ने। यो भित्री भाग सबै फिनिसिङ भइसक्यो, बाहिर अलिकति मात्रै फिनिसिङ भएको छैन, त्यो तुरस हाल्ने अलिकति मात्रै। अब लगभग अब 6-7 दिनमा सकिन्छ।
एकैचोटिमा बिहान 4 बजीदेखि बिहानको 8 बजीसम्म जम्मा 50वटा भन्नु है तपाईँले? 50वटा चाहिँ उहाँहरूले यहाँ राँगा वध गर्न सक्नुहुन्छ र बजारमा त्यति उहाँले खपत, कति बजारमा उहाँले खपत गर्न सक्नुहुन्छ। र यहाँ प्रवेशद्वार यहाँ छ। बडो राम्रो तरिकाले यहीँ ग्याँस उत्पादन गर्ने त्यसकोबाट अनि रगतहरूबाट पनि फिल्टर भएर पानी एकदम सफा तरिकाले पठाउने सबै किसिमको प्रविधि उहाँले युज गर्नु खोज्नु भएको छ।